गगन चाहिँ एउटा व्यक्तिको एउटा पात्र मात्रै, शेरबहादुरको ठाउँमा गगन थापा आए होइन। त्यो गगन थापा आउँदैमा नेपाली कङ्ग्रेसको मैले के भन्नु सङ्गठनिक संरचनाहरू परिवर्तन भएको छैन। त्यो जकडिएर रहेको सङ्गठनिक संरचना, त्यो भ्रष्टाचारमा लिप्त जुन तल्लो तहका चाहिँ छन् तिनीहरू चाहिँ परिवर्तन भएको छैन। त्यसलाई तपाईँ अधिवेशनबाटै चेन्ज गर्नुपर्ने हुन्थ्यो नियमित अधिवेशन, तर त्यो भएन। त्यस कारणले एउटा व्यक्ति आए, त्यो काङ्ग्रेस पार्टीको म धेरै चर्चा गर्न चाहदिनँ, त्यो मेरो अहिले पार्टी पनि रहेन, त्यसकारण उहाँहरूको राम्रो होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। बालेन्द्र शाह एउटा काठमाडौँको मेयर निर्वाचित भइसकेपछि काठमाडौँको जुन विकासको मोडल उहाँले प्रस्तुत गर्नुभयो, शिक्षामा होस् या स्वास्थ्यमा होस् या सरसफाइमा होस् होइन, रोजगारीमा होस् होइन, या समाजवादको एउटा मोडल पनि उहाँले दिनुभएको छ। जस्तो तपाईँको अहिले लगभग लगभग 3 वर्षमा उहाँले 21,000 विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ, त्यो तपाईँहरूकै मिडियाले लेखेको छ। उहाँले 35वटा एम्बुलेन्स वितरण गर्यो। एउटा काठमाडौँ महानगरपालिकाको मेयरले 35वटा एम्बुलेन्स जुन नगरपालिकाको अलि आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई बाँड्नु भएको छ होइन। त्यसकारणले ती कामहरू चाहिँ एउटा मेयरले गर्न सक्ने काम भन्दा पनि उहाँले जुन गर्नुभयो नि त्यसबाट म प्रभावित नै भएको हो। त्यसकारणले उहाँले प्राइम मिनिस्टरको रूपमा एकचोटि हेर्ने मेरो इच्छा छ र उहाँलाई म सहयोग गर्न, उहाँले प्रधानमन्त्री बनाउने अभियानमा यतिको व्यक्ति प्रधानमन्त्री भएर आयो भने देशले एउटा काँचुली फेर्छ भन्ने त्यो अभियानमा हामी बालेन्द्र शाह र अहिले रवि लामिछानेजीले जुन आश जगाउनु भएको छ समाजमा, त्यस कारणले हामी चाहिँ त्यहाँ जोडिएको हो। उहाँको यो कार्यक्रम रोड सो हो, बोल्ने कार्यक्रम जस्तो जनकपुरमा हामी माघ 5 गते परिवर्तनको उद्घोष भन्ने कार्यक्रम राखेका थियौँ, उहाँ चाहिँ बोल्नु भएकै हो होइन। अब त्यस्तो आमसभाहरू फेरि भयो भने बोल्नु, यो त हाम्रो एउटा कार्यक्रम, चुनावी कार्यक्रम के हो भने रोड सोको कार्यक्रम हो। जस्तो इन्डियामा पनि नरेन्द्र मोदीले रोड सो कार्यक्रम गर्नुहुन्छ, कहाँ बोल्नुहुन्छ, उहाँ पनि हात हल्लाउने त हो। त्यस कारण यो रोड सोको कार्यक्रम हो। मलाई लाग्छ यो बुझाइमा अलिकति त्यो भयो कि रोड सोमा चाहिँ हामीले चाहिँ जस्ट जाने आफ्ना चाहिँ अहिले चाहिँ 4 गतेभन्दा अगाडि चुनावी आमसभा त गर्नु मिल्दैन, त्यस कारणले हामीले चाहिँ आफ्ना कार्यकर्ताहरूको माझ पुग्ने र हामीले आफ्नो चुनाव चिन्ह, मेरो घन्टी चुनाव चिन्ह हो भनेर हामीले प्रचार गर्ने, यो प्रचारात्मक कार्यक्रम हो। यो कुनै चुनावी सभा होइन कि त्यहाँ चाहिँ गएर उहाँ बोल्नुहुन्छ। चुनावी सभा भयो भने बोल्नुहुन्छ 5 गतेपछि।
नमस्कार, हिमाल प्रेस टकमा स्वागत छ। म धैर्यकान्त दत्त। चुनाव नजिकिँदैछ, देश चुनावमय भइसकेको छ र राजनीतिक दल, उम्मेद्वार र अन्य नेताहरू आफ्नो आफ्नो रणनीति अनुसार चुनावी मैदानमा कुदिसक्नु भएको छ। कोही कोही बेला संशय पनि हुन्छ, चुनाव हुन्छ हुन्न, तर प्रधानमन्त्रीकै भनाइ मान्ने हो भने आज मात्रै उहाँले चुनाव कुनै पनि हालतमा कुनै पनि बहानामा सार्न मिल्दैन, त्यसैले चुनाव हुने लगभग लगभग पक्का पक्की जस्तै छ र त्यही भएर होला राजनीतिक दलहरू आफ्नो अभियानमा जुटिसकेका छन्। पछिल्लो समय एउटा नयाँ दल, जो नयाँ दल त नभनौँ, दल पुरानै हो तर नयाँ जोसका साथ मैदानमा उत्रिएको छ, त्यो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। र खासमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन रासोपा प्रवेश गरेपछि रासोपाले एउटा छुट्टै क्रेज पाइरहेको अनुभूति पनि देशभर भइरहेको छ। चुनावी परिणाम के होला नहोला पछिको कुरो हो। त्यसअघि आज हामी माझ हुनुहुन्छ पूर्व नेपाली काङ्ग्रेस र भर्खरै रासोपा प्रवेश गर्नुभएका नेता खगेन्द्र कर्णज्यू। सप्तरी घर उहाँको, उहाँ समानुपातिकतर्फ रासोपाबाट दोस्रो नम्बरमा सिफारिस हुनुभएको छ मधेसी कोटाबाट। पेसाले इन्जिनियर, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि पनि भइसक्नु भएको छ र तरुण दलका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो उहाँ। काङ्ग्रेसको लामो राजनीतिमा र बीपीको अनुयायी भनेर चिनिनुहुन्छ उहाँ। उहाँको आर्टिकल, पुरानो आर्टिकलहरू पढ्दाखेरि बीपीको नाम नछोएको कुनै पनि आर्टिकल छैन जस्तो लाग्छ मलाई। अचानक उहाँले काङ्ग्रेस छोडेर रासोपा किन प्रवेश गर्नुभयो, रासोपाका एजेन्डाहरू के के छन्, चुनावका रणनीतिहरू के के छन्, यी लगायत विषयमा आज हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ खगेन्द्रजी।
धन्यवाद।
काङ्ग्रेस छोड्नुभयो है?
काङ्ग्रेस चाहिँ छोडे।
दिक्क लाग्यो है काङ्ग्रेसमा?
काङ्ग्रेसको सङ्गठनिक संरचनाहरूले त्यहाँ युवाहरूको जुन प्रतिनिधित्व हुनुपर्थ्यो, युवाहरूको आवाज जुन चाहिँ समाजमा पुग्नु पर्थ्यो, त्यसलाई छेक्ने काम चाहिँ गरे। त्यसकारणले चाहिँ काङ्ग्रेसमा म मात्रै होइन, हामीसँग धेरै युवाहरू चाहिँ काङ्ग्रेसबाट वाक्क दिक्क नै हुनुभएको छ।
कसले छेक्ने काम गर्यो? अहिले युवाकै प्रतिनिधि सभापति हुनुहुन्छ त अहिले।
युवाको प्रतिनिधित्व एउटा कुरा हो, तर युवाको लागि चाहिँ तपाईँलाई बाटो खोलिदिने अर्को कुरा हो होइन। त्यस कारणले अहिले पनि तपाईँ नेपाली काङ्ग्रेसको टिकट वितरण हेर्नुहोस् होइन, र समानुपातिक प्रणालीको उम्मेदवार हेर्नुहोस् होइन, अहिले पनि 1 नम्बरमा को छ, 2 नम्बरमा को छ, कति उमेर समूहका छन्, त्यहाँ 101 पोटेन्सियल भएका युवाहरू थिए नेपाली कङ्ग्रेसमा, तर उहाँहरूले चाहिँ फेरि त्यही पुरानै काम गर्नुभयो जुन कामबाट हामी वाक्क दिएको थियौँ।
होइन, नेपाली काङ्ग्रेस त अहिले न फेरिएर आएको छैन, गगन थापाको नेतृत्वमा युवा हुनुहुन्छ। तपाईँ समानुपातिकको सूचीमा तपाईँको सिफारिस नभएर छोड्नुभयो काङ्ग्रेस?
होइन, त्यस्तो पनि होइन, म मात्रै होइन, मैले भने काङ्ग्रेसभित्र 101 पोटेन्सियल भएका युवा छन् होइन, मभन्दा पनि एकदमै भनौँ न तीक्ष्ण बुद्धि भएका व्यक्तित्वहरू छन्, तिनीहरूलाई पनि मैले स्पेस दिएको देखिनँ होइन, अगाडि ल्याएको देखिनँ होइन। टिकट वितरणमा पनि फेरि पनि त्यस्तै आसेपासेहरूलाई नै उहाँहरूले चाहिँ गर्नुभएको छ। गुटको आधारमा टिकट वितरण फेरि पनि त्यहाँ भएको छ। त्यस कारणले त्यो गुटको जालोबाट चाहिँ वाक्क दिक्क भएको होइन। फेरि पेसाले म इन्जिनियर पनि होइन, त्यो गुटको सङ्घर्षमा आफूलाई कतै न कतै चाहिँ फिट चाहिँ मैले पाइनँ, त्यस कारणले चाहिँ एउटा सहज अवतरण मैले गरेको हो।
डेमोक्रेटिक पार्टीमा गुट त भइहाल्छ नि।
होइन, डेमोक्रेटिक पार्टीमा गुट हुनुपर्छ, गिरोह हुनु हुँदैन। त्यहाँ गिरोह छ। तपाईँको गुट भनेको तपाईँको यहाँ केन्द्रमा छ भने त्यो क्षेत्रमा जानुभयो भने गिरोहहरू छ, त्यो गिरोहले तपाईँलाई टिक्न दिँदैन त्यहाँ काङ्ग्रेसमा। कि त त्यो गिरोहको झोला बोक्नु पर्यो, त्यो गिरोहको सबै कुरोमा होमा हो मिलाउनु पर्यो, नत्र भने तपाईँलाई टोल समाजमा बस्न दिँदैन।
ए, तपाईँलाई केन्द्रभन्दा पनि त्यो स्थानीय लेभलमा जुन गिरोहहरू थियो त्यसले वाक्क दिक्क।
गिरोहले चाहिँ राम्रा व्यक्तिहरूलाई क्षेत्रमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा तपाईँलाई काम गर्न दिने या त्यहाँका जनताका चाहिँ सही आवाज उठाउनु भयो भने तपाईँलाई त्यहाँबाट लखेट्ने काम गर्छ।
तपाईँ युवाको
काङ्ग्रेसलाई रिफर्म चाहिँ, काङ्ग्रेसको रिफर्म चाहिँ वडाबाट हुनुपर्नेमा केन्द्रबाट भयो।
अहिले रिफर्म भएको छैन काङ्ग्रेस, गगन थापा आइसकेपछि रिफर्म,
होइन, भएको छैन। एउटा केन्द्रीय सभापति मात्रै आउनुभयो, तपाईँ क्षेत्रीय सभापति त उही छ, नगर सभापति त उही छ। त्यस कारणले नेपाली कङ्ग्रेस वडाबाट रिफर्म हुनुपर्नेमा बटम टु टप जानुपर्नेमा टप टु बटम जाँदैछ, त्यही भएर त्यो उल्टो भएको छ।
त्यो अब केन्द्रमा रिफर्म भएपछि त बटम पनि रिफर्म भइहाल्छ नि। अब
होइन, त्यो कसरी हुन्छ? विशेष महाधिवेशन गरेर एउटा व्यक्ति तपाईँ हटाउनु भयो होइन, अरू त व्यक्ति त त्यही छन् होइन, एउटा केन्द्रीय समितिको मात्रै राख्नुभयो। त्यस कारणले परिणाम त वाडाले दिने हो नि त, परिणाम कुनै केन्द्रले दिने होइन नि त। वडाको तपाईँको वडाको के छ अवस्था, क्षेत्रको के छ अवस्था, त्यहाँ भएका तपाईँको स्थानीय सरकारहरू तपाईँहरूको छ, त्यो स्थानीय सरकारले के गरिरहेको छ, त्यस कारणले त्यसले फरक पार्छ।
अन्त वडाले दिने नदिने एउटा ठाउँ एउटा पाटो भयो, अनि केन्द्रले पनि
होइन, तपाईँ लगभग लगभग 232 ठाउँमा तपाईँको सरकार छ, नेपाली कङ्ग्रेसको सरकार छ, त्यो स्थानीय सरकार तपाईँको 232 ठाउँको सरकार प्रमुखहरूले के गर्दैछ भन्ने कुरो त धेरै महत्त्व राख्छ नि त।
त्यो महत्त्व राख्ने भइहाल्यो। तर अब जस्तै म एउटा सामान्य
त्यस कारणले मैले भनेको उहाँको नेतृत्व जुन आयो नि, त्यो नेतृत्व पहिला पनि जेनरल सेक्रेटरी हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एउटा मोनिटरिङ चाहिँ गर्छु 232वटा सरकारलाई, तर चाहिँ त्यो सरकार 232वटा सरकारको तपाईँ फेरिस्त निकाल्नुहोस्, 232वटा सरकारले गरेका कामहरूको फेरिस्त निकाल्नुहोस्, तिनीहरूले चाहिँ जनताको लागि काम गर्दैछन् कि आफ्ना लागि गरेका छन् भन्ने कुरो त्यो तथ्याङ्कहरूले देखाउँछ।
त्यसो गगनले रिफर्म गरेन काङ्ग्रेसलाई,
गगन चाहिँ एउटा व्यक्तिको एउटा पात्र मात्रै, शेरबहादुरको ठाउँमा गगन थापा आए होइन। त्यो गगन थापा आउँदैमा नेपाली कङ्ग्रेसको मैले के भन्नु सङ्गठनिक संरचनाहरू परिवर्तन भएको छैन। त्यो जकडिएर रहेको सङ्गठनिक संरचना, त्यो भ्रष्टाचारमा लिप्त जुन तल्लो तहका चाहिँ छन् तिनीहरू चाहिँ परिवर्तन भएको छैन। त्यसलाई तपाईँ अधिवेशनबाटै चेन्ज गर्नुपर्ने हुन्थ्यो नियमित अधिवेशन, तर त्यो भएन। त्यस कारणले एउटा व्यक्ति आए, त्यो काङ्ग्रेस पार्टीको म धेरै चर्चा गर्न चाहदिनँ, त्यो मेरो अहिले पार्टी पनि रहेन, त्यस कारण उहाँहरूको राम्रो होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
अरू पनि दलहरू थिए, रासोपा नै किन रहनुभयो तपाईँले?
रासोपा हेर्नुहोस्, एउटा यस्तो बालेन्द्र शाह एउटा काठमाडौँको मेयर निर्वाचित भइसकेपछि काठमाडौँको जुन विकासको मोडल उहाँले प्रस्तुत गर्नुभयो, शिक्षामा होस् या स्वास्थ्यमा होस् या सरसफाइमा होस् होइन, रोजगारीमा होस् होइन, या समाजवादको एउटा मोडल पनि उहाँले दिनुभएको छ। जस्तो तपाईँको अहिले लगभग लगभग 3 वर्षमा उहाँले 21,000 विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ, त्यो तपाईँहरूकै मिडियाले लेखेको छ। उहाँले 35वटा एम्बुलेन्स वितरण गर्यो। एउटा काठमाडौँ महानगरपालिकाको मेयरले 35वटा एम्बुलेन्स जुन नगरपालिकाको अलि आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई बाँड्नु भएको छ होइन। त्यस कारणले ती कामहरू चाहिँ एउटा मेयरले गर्न सक्ने काम भन्दा पनि उहाँले जुन गर्नुभयो नि त्यसबाट म प्रभावित नै भएको हो। त्यस कारणले उहाँले प्राइम मिनिस्टरको रूपमा एकचोटि हेर्ने मेरो इच्छा छ र उहाँलाई म सहयोग गर्न, उहाँले प्रधानमन्त्री बनाउने अभियानमा यतिको व्यक्ति प्रधानमन्त्री भएर आयो भने देशले एउटा काँचुली फेर्छ भन्ने त्यो अभियानमा हामी बालेन्द्र शाह र अहिले रवि लामिछानेजीले जुन आश जगाउनु भएको छ समाजमा, त्यस कारणले हामी चाहिँ त्यहाँ जोडिएको हो।
तपाईँ बालेन्द्रबाट प्रभावित कि रवि लामिछानेबाट प्रभावित?
होइन, मैले यो भ्रष्टाचारको अभियानमा म चाहिँ हेर्नुहोस्, रवि लामिछानेजीले सुरुदेखि उठाउनु भएको एजेन्डा हो होइन, तर विकासको मोडलमा तपाईँले जुन बालेन्द्र शाहले जुन विकासको मोडल दिनुभएको छ र काठमाडौँ महानगरपालिकामा जुन सुशासन कायम गर्नुभयो, त्यो सुशासन चाहिँ 753वटा नगरपालिकाले कायम गरिदियो भने त्यो मोडलमा मलाई लाग्छ देश चाँडै नै काँचुली।
तपाईँलाई लाग्दैन बालेन्द्र शाहले गरेको भन्दा बेसी पब्लिसिटी भयो भनेर काठमाडौँमा?
होइन, अब त्यो त देखिने कामहरू भएको छ नि।
कहाँ देखिने, के देखिन्छ?
कसरी देखिने? तपाईँ जस्तो होइन, सुन्नु न, तपाईँ जस्तो, तपाईँ यहीँ नजिकै हामी बानेश्वरमा अहिले चर्चा गरिरहेछौँ।
एउटा छात्रवृत्ति छोडिदिएपछि अरू के भयो?
तपाईँ बानेश्वरको यो चौकमा होइन, यो 74देखि जब विद्यासुन्दर शाक्य आउनुभयो, 74देखि 79सम्म तपाईँ यो 3 बजे हिँड्न सक्नुहुन्थ्यो। तपाईँ चाहिँ अहिले असनमा गएर तपाईँ हिँड्न सक्नुहुन्थ्यो। एउटा चाहिँ पैदल यात्री पेडेस्ट्रियनहरूले हिँड्न सक्ने अवस्था थिएन। बच्चा
त्यो बानेश्वरबाट सुन्नु न, बानेश्वरबाट अनामनगर जानुहोस् त अझै पनि पैदल हिँड्न सक्नुहुन्न।
होइन, छैन छैन छैन, त्यस्तो अवस्था छैन। तपाईँ अहिले छैन, फुटपाथको अवस्था राम्रो भएको छ। तपाईँको मैले भन्दैछु अहिले पनि पहिला सुन्नु न, पहिलाभन्दा तपाईँहरूले 74देखि 79सम्म यी गुनासो कतै पनि आएन। बालेनजी गर्दै हुनुहुन्थ्यो र गरेको 80% 90% त उहाँ गर्नुभयो, त गरेकोलाई गरेको भन्नुपर्छ। काठमाडौँको सरसफाइ पहिलाभन्दा राम्रो भएको छ। काठमाडौँको शिक्षाको स्तर, सरकारी स्कुलको शिक्षाको स्तर वृद्धि भएको छ। तपाईँको 10% चाहिँ असहायहरूलाई, गरिबहरूलाई चाहिँ हस्पिटलमा बेडको सुरक्षा भएको, ग्यारेन्टी भएको छ। त्यस कारणले हामीले 3 वर्षमा एउटा चाहिँ मोडल चाहिँ दियौँ। त्यो मोडलको आधारमा बालेन शाहले कतिपय कामहरू उहाँको बाँकी थियो, 2 वर्ष टेनर 2 वर्षमा गर्न सक्नुहुन्थ्यो, तर होइन, छोडेर भागेको होइन, देशको माग, युवाको माग, यो छोडेर भागेको शब्द अलि चाहिँ प्रिय भएन।
जिम्मेवारी छोडेर भाग्नुभयो है उहाँ त।
त्यस कारणले चाहिँ यो जेनजी आन्दोलन मुभमेन्टपछि तपाईँहरूले सुन्नुभएकै होला, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन जेनजीहरूको माग थियो, तर उहाँले म अहिले प्रधानमन्त्री बन्दिनँ, अहिले चाहिँ देशलाई एउटा अभिभावक चाहिन्छ, त्यस कारणले सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र उहाँ निर्वाचनमा होमिनुभयो। सरकारले निर्वाचनको जुन घोषणा गर्नुभयो त्यसमा निर्वाचनमा होमिनुभयो र यो युवाहरूको माग अनुसार उहाँ आउनुभएको हो। त्यस कारणले यो मागलाई, जुन युवाहरूको माग छ त्यो अनुसार उहाँ देश दौडा पनि गर्दै हुनुहुन्छ होइन, र उहाँ अब झापा 5मा पनि लड्दै हुनुहुन्छ, चुनाव आफै निर्वाचन लड्दै हुनुहुन्छ र यो निर्वाचनमा रासपा बहुमत प्राप्त पार्टी हुन्छ र बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ र जनताले रुचाएको छ।
बहुमत आउँछ भने ढुक्क हुनुहुन्छ।
हामी बहुमतभन्दा बढी हुन्छौँ।
हो, कति सिट अनुमान गर्नुभएको छ तपाईँहरूले?
हाम्रो उपसभापति स्वर्णिम वाग्लेजीले भनेको 151 हो। हामी चाहिँ त्यही हाराहारीमा, त्यही फेरिफेरीमा 151देखि 160मा हामी हुन्छौँ।
अनि रविजीबाट प्रभावित हुनुहुन्न तपाईँ त्यसो?
होइन, रविजी हाम्रो होइन, रवि मैले भने रविजी चाहिँ एक्जिक्युटिभ पोस्टमा जानुभएको छैन। एउटा चाहिँ सरकारको एक्जिक्युटिभ पोस्टमा कार्यकारी भूमिकामा बालेन्द्रजीले जुन काम गर्नुभयो, मैले विकासको मोडलको आधारमा उहाँबाट प्रभावित भएको भनेको। रविजी हाम्रो पार्टीको सभापति हो, श्रद्धेय सभापति हो। त्यस कारणले चाहिँ हाम्रा दुइटै नेता रविजीले चाहिँ करप्सनको विरुद्धमा उहाँले बाँसबारी जुत्ता कारखानाको जुन जग्गाको अपचलनमा होस् या अन्य तपाईँको भ्रष्टाचारको मुद्दा, भुटानी शरणार्थीको फाइल खोल्ने मुद्दामा होस्, उहाँले गरेको कामहरू एउटा सुशासनको पक्षमा थियो भने विकासको मोडल
अनि उहाँमाथि जुन आरोपहरू लागेको छ नि सहकारी ठगीको, त्यो चाहिँ सुशासनको पक्षमा
त्यो सुन्नुहोस् न, त्यो आरोप सुन्नुहोस्, आरोप त मलाई पनि लगाउन सक्छ, तपाईँलाई पनि आरोपलाई त्यो अदालतमा भएको मुद्दा त्यो अदालतले दिने हो, फैसला दिने हो, तपाईँ र मैले फैसला दिने होइन। उहाँले सम्मानित अदालतलाई एकदम सम्मान गरेर उहाँ अदालतको मुद्दामा चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यस कारणले चाहिँ त्यो विषयमा चाहिँ अदालतको विषयमा हामी प्रवेश नगरौँ, त्यो अदालतलाई छोडिदिउँ होइन। त्यस कारण उहाँलाई अहिले चाहिँ त्यो कसरी भनिदिने, त्यो त अदालतले भन्ने हो नि, तपाईँले हामीले मैले भनेर हुँदैन नि, होइन।
सहकारीको रकम त अपचलन भएको छ नि सर।
त्यो त कसरी सुन्नुहोस् न, कुनै पनि व्यक्तिलाई तपाईँले चाहिँ ट्याग लगाइदिनु भयो भने त्यसको फैसला गर्ने निकाय त अदालत हो नि। हामी रुल अफ लमा विश्वास गर्छौँ नि त, हामी कानुनमा विश्वास गर्छौँ नि त। त्यस कारणले कानुनले गर्छ नि त। तपाईँ हामीले चाहिँ त्यो ट्याग लगाएर त्यो कसैले संसदमा चाहिँ
सुशासनको कुरा गर्ने अनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन लाउने,
होइन, त्यो त प्रतिशोध साधिएको थियो। त्यस्तो मुद्दा लगाउने हो भने सुन्नुहोस् न, कुनै व्यक्तिलाई सुन्नुहोस् न, त्यस्तो
हामी त्यो प्रतिशोध, त्यो सुन्नु त्यो प्रतिशोध हो कि होइन हामी भन्ने को हो त्यो?
सुन्नुहोस् न, त्यस्तो मुद्दा लगाउने हो भने नेपाली कङ्ग्रेस र एमालेका कोही पनि नेताहरू बाँच्दैन, बाँकी रहँदैन। त्यस कारणले कुनै एउटा व्यक्तिलाई प्रतिशोध साध्ने हो भने यो चाहिँ योभन्दा यो लोकतन्त्रमा योभन्दा खराब चिज कुनै पनि हुँदैन। लोकतन्त्रमा प्रतिशोध साध्नु हुँदैन, होइन।
ठिक छ, मैले मेरो भनाइ त्यो प्रतिशोध हो भनेर हामी भन्ने बेला को भन्ने? त्यो त अदालत निर्कल गर्ने हो नि, त्यो त अर्का अदालत निर्कल गर्ने हो नि त।
होइन, त्यो सुन्नुहोस् न, त्यो के हो भने त्यो सरकारले पनि त्यो छानबिन गरेकै होला होइन।
त्यो
सरकारले त्यो छानबिन गरेर त्यो अघिल्लो सरकारले चाहिँ उहाँलाई संसदबाट निलम्बित गर्नको लागि चाहिँ त्यो मुद्दाहरू दिनुभएको हो होइन। त्यस कारणले त्यो केही पनि नदेखेपछि सरकारले चाहिँ त्यो मुद्दाहरू फिर्ता लिएको।
फेरि रूपन्देही अदालतले किन अस्वीकार गरिदियो फिर्ता लिनलाई त?
त्यो अदालतको विषयमा हामी किन प्रवेश गर्ने? मैले भने सम्मानित अदालत, दाङको सम्मानित अदालत, सर्व उच्च अदालतले दिएको फैसला छ। अदालतले के गर्यो, कसो गर्यो, तपाईँ एउटा जर्नलिस्ट, तपाईँले झन् कानुनको होइन, उच्च न्यायालयको तपाईँले चाहिँ पालना होइन आदर गर्नुपर्ने। त्यस कारण यो न्यायालयको विषयमा होइन, न्यायालयको विषयमा तपाईँ हामीले टिका टिप्पणी गर्नु हुँदैन होइन, अदालतले गर्ने हो।
त्यसो उहाँ चोखो हुनुहुन्छ भन्न खोज्नु।
त्यो चोखो हुने नहुने त्यो मैले पनि भनेर हुँदैन, कसैले भनेर हुँदैन, त्यो सम्मानित अदालतलाई छोडिदिउँ त्यो कुरो।
बालेन्द्रजी अहिले पुरा तराई घुमिरहनु भएको छ, अब त तराई सायद कट्नुभयो होला, अब त्यहाँ आइसक्नुभयो। बालेन्द्रजी कहीँ पनि बोल्नु हुँदैन, के हो रणनीति यस्तो? तपाईँलाई विशेष थाहा होला नि, अलिक भनिदिनुहोस् न।
होइन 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 बोल्ने होइन, यस्तो हो, उहाँको यो कार्यक्रम रोड सो हो, बोल्ने कार्यक्रम।
जानुहुन्छ, भेट्नुहुन्छ, फर्किनुहुन्छ।
जस्तो जनकपुरमा हामी माघ 5 गते परिवर्तनको उद्घोष भन्ने कार्यक्रम राखेका थियौँ, उहाँ चाहिँ बोल्नु भएकै हो होइन। अब त्यस्तो आमसभाहरू फेरि भयो भने बोल्नु, यो त हाम्रो एउटा कार्यक्रम, चुनावी कार्यक्रम के हो भने रोड सोको कार्यक्रम हो। जस्तो इन्डियामा पनि नरेन्द्र मोदीले रोड सो कार्यक्रम गर्नुहुन्छ, कहाँ बोल्नुहुन्छ, उहाँ पनि हात हल्लाउने त हो। त्यस कारण यो रोड सोको कार्यक्रम हो। मलाई लाग्छ यो बुझाइमा अलिकति त्यो भयो कि रोड सोमा चाहिँ हामीले चाहिँ जस्ट जाने आफ्ना चाहिँ अहिले चाहिँ 4 गतेभन्दा अगाडि चुनावी आमसभा त गर्नु मिल्दैन, त्यस कारणले हामीले चाहिँ आफ्ना कार्यकर्ताहरूको माझ पुग्ने र हामीले आफ्नो चुनाव चिन्ह, मेरो घन्टी चुनाव चिन्ह हो भनेर हामीले प्रचार गर्ने, यो प्रचारात्मक कार्यक्रम हो। यो कुनै चुनावी सभा होइन कि त्यहाँ चाहिँ गएर उहाँ बोल्नुहुन्छ। चुनावी सभा भयो भने बोल्नुहुन्छ, 5 गतेपछि बोल्नु होइन।
अनि रविजी त बोलिरहनु भएको छ सबै ठाउँमा।
रविजीको फेरि आफ्नो पार्टीले कार्यक्रम तय गरेको छ। रविजीको कार्यक्रम एउटा कार्यक्रम हो, एक पार्टी कार्यालयले तयार गरेको, उहाँको रोड सोको कार्यक्रम हो। त्यो माघ 5 गतेपछि उहाँ चाहिँ मञ्चको कार्यक्रम हुन्छ र त्यो मञ्चको कार्यक्रम बोल्नुहुन्छ। जस्तो धनगढीमा सायद कार्यक्रम छ होइन, अब पब्लिक त्यहाँ बोल्नुहुन्छ, सातै प्रदेशमा बोल्नुहुन्छ, हाम्रो मधेस प्रदेशमा बोल्नुभयो, अब 6वटा प्रदेशमा पनि कार्यक्रम हुन्छ, त्यस कारणले बोल्नु।
अनि बालेनजी आएपछि राजसभा फेरिएको जस्तो लाग्छ तपाईँलाई?
बालेनजी आएपछि राजसभा मात्रै होइन, देशै फेरिएको, देशको अवस्था पनि फेरिएको, अहिले भोटरहरूको माइन्डसेट पनि फेरिएको होइन, आशा जगाउनु भएको भोटरहरूलाई होइन, नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई। त्यस कारणले बालेनजी आएर राजसभा होइन, तपाईँले पनि महसुस गर्नुभएको होला देशै फेरिएको र देशको अहिलेको अवस्था पनि यो भोटिङ अवस्थाहरू पनि फेरिँदैछ। त्यस कारणले र फागुन 21 पछि देशको अवस्था पनि फेरिन्छ।
कन्फर्म हुनुहुन्छ?
कन्फर्म छु, ढुक्क छु हामी।
तपाईँलाई पनि व्यस्त लाग्यो होला अहिले त।
चुनावी क्याम्पेनमा छु, व्यस्तै छु।
समानुपातिक कति आउँछ, प्रत्यक्ष कति आउँछ अन्दाज गर्नुभएको छ?
अब त्यो नेपाली जनतालाई छोडिदिनुहोस्, हामी जनता जनार्दनको घर दैलो कार्यक्रममा छौँ होइन। त्यसकारणले यो भविष्यवाणी, यो ज्योतिष विद्या मैले पढेको पनि छैन र म चाहन्छु नेपाली जनताहरूले मूल्याङ्कन चाहिँ गर्नेछन्।
तपाईँहरूको मेनिफेस्टो पनि आइसकेको छैन है, के छ प्राथमिकता राख्नुभएको तपाईँहरूले?
हाम्रो मेनिफेस्टो फागुन 5 गते आउँछ। अहिले त्यो आउन दिनुहोस् न, अहिले नै किन खोल्ने त्यो कुराहरू।
होइन ठिक छ, त्यो एजेन्डा होला नि, के एजेन्डा त हो नि।
हामी शिक्षा स्वास्थ्य होइन, शिक्षा स्वास्थ्यलाई मुख्य फोकस गरेका छौँ होइन, शिक्षा र स्वास्थ्यलाई मुख्य फोकस गरेका छौँ। रोजगारी क्रिएसनमा पनि हाम्रो मुख्य फोकस छ। त्यसकारण माघ 5 गते त्यो मेनिफेस्टो आउन दिनुहोस् अनि सबै कुरो सार्वजनिक हुन्छ।
यी कुरा त अरू पनि राख्छन् होला होइन, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, अनि अरूभन्दा के कसरी फरक हुन्छ?
होइन, पहिलाको अरूभन्दा फरक हुन्छ, त्यो माघ 5 गते आउन दिनुहोस् होइन, त्यसमा त्यो सबै खुलासा हुन्छ माघ 5 गते। त्यस कारणले पार्टीका कतिपय कुराहरू के छ भने माघ 5 गते पनि हामी यो घोषणापत्रको विषयमा सबैलाई सार्वजनिक गर्ने होइन, त्यो कुराहरू छन्।
अनि बालेन्द्रजी नबोलेर रहस्यमय भयो भनेर पुरा आरोप लागिरह,
कसरी बोल्नु भएन तपाईँहरू? माघ 5 गतेको परिवर्तनको उद्घोष सभामा उहाँले जनकपुरमा, तपाईँको पनि घर सायद जनकपुरै होला, जनकपुरमा त्यत्रो मासको अगाडि उहाँ बोलिसकेपछि तपाईँहरूलाई पटक पटक चाहिँ त्यही कुराहरू गर्दै हुनुहुन्छ।
मैथिली नै बोल्नुभयो है उहाँ गएर,
मैथिली पनि बोल्नुभयो उहाँ होइन, उहाँले संहिताको विषयमा पनि प्रश्न गरिदिनु भयो होइन। त्यस कारणले चाहिँ अब पनि उहाँ बोल्नुहुन्न। अब कस्तो छ भने केपी ओली जस्तै 1.5 घन्टा बोल्ने या गगन थापा जस्तै 1 घन्टा बोल्ने र बोलेर एउटा कुरो पनि नपुर्याउने नेता चाहियो कि काम गर्ने नेता चाहियो?
तर उहाँ त संहिता नमान्ने मान्छे हो नि त पहिलेदेखि त उहाँको पुराना ट्विटहरू देखेपछि त त्यस्तै हुन्छ।
कसरी चाहियो? होइन, कसरी होइन, पुराना ट्विटहरू होइन, पुराना ट्विटहरूको कुराहरू चाहिँ त्यो त्यतिखेर चाहिँ उहाँको आफ्नो अवस्था, अहिले पार्टीको एउटा चाहिँ नीति सिद्धान्तमा आइसकेपछि उहाँले जुन दिनुभयो होइन, जनकपुरमा जुन भन्नुभयो, त्यसले गर्दा सबै कुरो प्रष्ट छ।
अन्त राष्ट्रसभाले पनि अघिल्लो निर्वाचनमा त प्रदेश छोडेकै हो नि त, संहिता नमानेर नछोडेको हो नि त त्यो।
होइन, त्यो बेलामा त सुन्नु त्यो बेला चाहिँ उहाँहरूको सर्ट टाइममा चाहिँ तयारी पनि नपुगेको होला होइन, त्यो कपोलकल्पित कुरा हो, टाइम पनि नपुगेको होला होइन। उहाँ चाहिँ उम्मेदवार पनि मलाई लाग्छ 165 निर्वाचन क्षेत्रमा उठाउन सक्नु भएन होला त्यो बेलामा होइन। त्यस कारणले ती कुराहरूलाई अहिले चाहिँ हामी सबै कुरा चिरिसकेका क्रेडिबल छ।
संहिताप्रति राष्ट्रसभा क्रेडिबल छ।
योभन्दा झन् सशक्त तपाईँको संहिता हामी चाहन्छौँ। यो काठमाडौँ धाउने संहिता बालेनजीले भनिहाल्नुभयो, काठमाडौँ त पशुपतिनाथ दर्शन गर्न आउने हो, तपाईँहरू कर्मचारी सरुवा बरुवाको लागि काठमाडौँ किन धाउनुहुन्छ भनेर भन्नुभयो त होइन। अहिलेको संहिता तपाईँलाई मन परेको छ, त्यस कारणले यसलाई अहिले यत्रो वर्ष भइसक्यो, संविधान 2072मा जारी भयो, 2082मा हामी छौँ। यो 10 वर्षमा चाहिँ चाहिँ सङ्घीयताको लागि चाहिने ऐन कानुनहरू चाहिँ 35-36वटा कानुनहरू बनाउनु बाँकी छ। त्यो चाहिँ यत्रो 10 वर्षमा किन बिजनेस पाएन संसदले? त्यस कारणले ती कुराहरू गर्नु छ होइन। त्यो कुराहरू गरेर सङ्घीयतालाई अझ मजबुत बनाउनु छ होइन। त्यहाँका चाहिँ जनताहरूले पाउने सुविधा त्यहीँबाट पाओस् भन्ने हाम्रो चाहिँ चाहना हो होइन।
रासोपा संहिताबारे रासोपामाथि शङ्का गर्ने केही ठाउँ छैन।
कुनै ठाउँ छैन। सङ्घीयतालाई बिचौलिया सङ्घीयता बिचौलियाको रूपमा जुन प्रयोग गरिएको थियो त्यसलाई हामी चाहिँ सदाको लागि अन्त गर्छौँ र सङ्घीयता झन् बलियो, सङ्घीयता झन् चाहिँ उपयोगी, सङ्घीयता झन् चाहिँ जनताको दिनचर्यामा समावेश हुने खालको सङ्घीयता होइन, त्यस्तो सङ्घीयता हामी चाहन्छौँ।
योभन्दा अगाडिको 2079को चुनावमा रासोपा त राम्रै सिट ल्यायो होइन, 20, 21, 22 जना सांसदहरू हुनुहुन्थ्यो प्रतिनिधि सभामा। उहाँहरूको कामको मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले?
2079मा हाम्रा 21 जना सांसद निर्वाचित भएर आएपछि नि संसदमा सुनिएकै त 21 जना हो। तपाईँहरू कतिको, तपाईँहरू त झन् जर्नलिस्ट, तपाईँहरूले लेखे दिनदिनै चाहिँ मनिष झाले के बोल्नुभयो भनेर लेख्नुभयो होइन, या सोभिता गौतमले के बोले भनेर लेख्नुभयो होइन, स्वर्णिम वाग्लेजीले के बोल्नु, अरू पार्टीको त तपाईँहरू लेख्नु भएन नि, किनभने बोल्ने नै हाम्रो 21 जना सांसद थिए। संसद बोल्ने संसद सरकार, सुन्नु न, सरकारमा बसेका दलहरू काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी होइन, सरकारमा बसेका दलहरू विरुद्ध खबरदारी गर्ने त यी 21 जना सांसद थिए। प्रतिपक्षको भूमिकामा काङ्ग्रेस रहे तापनि कुनै बेला मुख्य प्रतिपक्ष त तपाईँको रासोपाले देखायो त्यहाँ होइन। त्यस कारणले जति 3 वर्षमा जति संसदको गरिमा रासोपाका सांसदहरूले बढाए त्यति चाहिँ अरू पार्टीका सांसदहरूको सुनिएन नि। काङ्ग्रेसबाट एक दुईजनाले बोल्ने काम गर्थे भने हाम्रा त 21 जना बोलेका छन्। तपाईँ त्यो रेकर्ड उठाएर हेर्न सक्नुहुन्छ।
प्रतिशोध पनि साध्यो है त्यो बेलामा अलिअलि, कि तपाईँहरूले साध्नुभयो अरूमाथि?
प्रतिशोध हामीमाथि साधियो, हामीमाथि साधियो प्रतिशोध। हामीले भ्रष्टाचार, व्यथिति, कुरीति, कुसंस्कारको विरुद्धमा होइन यो हामीले आवाज उठाउँदाखेरि रवि लामिछानेमाथि
एकजनालाई त नागरिकता केसमै थुनिदिनु भयो नि त भित्र तपाईँहरू, पछि केही साबित भएन।
होइन त्यो होइन केही साबित हो, त्यो छानबिनमा गयो, केही साबित अहिले पनि अदालतमा मुद्दा त चलिरहेको छ, अहिले पनि केही साबित भएको त्यस्तो नभन्नुहोस् न तपाईँले त अलिकति चाहिँ अहिले पनि सम्मानित अदालतमा उहाँको मुद्दा चलिरहेकै छ, त्यो सफाइ पाउनु भएको छैन नि।
मधेसमा फेरिएको छ रासोपा योपालि।
मधेसमा पनि नेपालमा पनि दुई ठाउँमा फेरिएको।
मधेसमा कसरी एनालाइसिस गर्नु, कसरी विश्लेषण गर्नुभएको छ रासोपाको उपस्थिति कस्तो हुन्छ होला यसपालि?
हामी सबैभन्दा ठुलो दल हुन्छौँ मधेसमा,
मधेसबाट 32 सिटमा कति सिट आउँछ तपाईँहरू? सबभन्दा बेसी सिट तपाईँहरू ल्याउने हो?
हामी सबैभन्दा ठुलो दल हुन्छौँ, हामी सबैभन्दा ठुलो दल हुन्छौँ, ढुक्क हुनुहोस्।
त्यहाँ त मधेसबाट उपेन्द्र यादव पनि छ, सीके राउत पनि छ।
अनि उपेन्द्र यादवजी र सीके राउतजी पनि हुनुहुन्छ र अरू पनि जी माधवजी पनि हुनुहुन्छ होइन। त्यस कारणले त्यहाँ उहाँहरू चाहिँ अहिले मलाई लाग्छ 62-63को आन्दोलनपछि निरन्तर उहाँहरू चुनावमा होमिनु भएको छ र त्यहाँ परिवर्तन, हामीले जुन परिवर्तनको उद्घोष गरेका छौँ, अब परिवर्तन हुँदैछ मधेस। अब यी तपाईँको चाहिँ जुन किसिमले उहाँहरू वर्चस्व जमाएर बस्नु भएको थियो, क्षेत्रलाई आफ्नो ठेकेदारी सम्झिनु भएको थियो, ठेकेदारी तोड्दैछ।
उपेन्द्रजीसँग सक्नुहुन्छ?
उपेन्द्रजीसँग हामी जनता लड्दैछन्, उपेन्द्रजीसँग हाम्रो उम्मेदवारको पछाडि त जनता छ नि।
उपेन्द्रजीको क्षेत्रको तपाईँको उम्मेदवार थियो त अख्तियारले छानबिन सुरु गरिसके।
अब त्यो हेर्नुहोस् न, अब यो यस्तो कुराहरू चाहिँ निर्वाचनको अगाडि उहाँहरूले चाहिँ जसरी बयानको लागि बोलाउनु भएको छ नि हाम्रो उम्मेदवारलाई होइन, त्यो चाहिँ प्रतिशोध साधेको हाम्रो उम्मेदवार अख्तियार त एउटा संवैधानिक निकाय हो नि त होइन। त्यस कारण त्यो संवैधानिक निकायले बोलाइसकेपछि हाम्रो उम्मेदवार जानुहुन्छ र पछि चाहिँ त्यो फेरि कानुनको विषय हो, कानुनले जे गर्छ कानुनले गर्ने हो। त्यो
अब चुनाव हुन्छ हुँदैन भने एउटा शङ्का छ, तपाईँलाई के लाग्छ चुनाव हुन्छ फाल्गुन 21मा?
चुनाव हुन्छ किन उम्मेदवार पनि गाउँमा छन् र जनता पनि मत दिन तयार भएर बसेका छन्, त्यही भएर त्यस कारणले चुनाव हुन्छ।
अनि यो हिमाली भेगमा असर पर्ला भन्ने एउटा आकलन गरिएको छ नि,
प्रधानमन्त्रीले आजै बोल्नुभएको छ हिमाली भेगमा पनि फागुन 21मै चुनाव हुन्छ, चुनाव हुन्छ, बहुमत ल्याउँछ रासोपाले।
चुनाव हुन्छ, रासोपाले बहुमत ल्याउँछ, अनि प्रधानमन्त्री
प्रधानमन्त्री बालेन्द्र शाह बालेन हुनुहुन्छ, बन्नुहुन्छ,
अनि संसदीय दलको नेता पनि बन्नुहुन्छ होला है उहाँ,
दलको नेता पनि बन्नुहुन्छ, प्रधानमन्त्री पनि बन्नुहुन्छ।
अनि रविजीले मान्नुहुन्छ है बालेन्द्रजीलाई प्रधान।
रविजी पार्टी सभापति हो, रविजीले नै प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सार्नु भएको छ।
ल बधाई छ खगेन्द्रजी, धन्यवाद, धन्यवाद।